मर्निङ।
Good morning sir.
हजुर, के भयो?
हजुर,
के भयो, कता हराउनु भयो?
अर्कै क्लासमा थिएँ।
अर्को क्लासमा? ए, भ्याइ नभ्याइ भयो नि त। के पढ्नुभयो भर्खरै?
काली लिनक्स।
काली लिनक्स? ओके। अनि यो टाइममा अलिक गाह्रो हुन्छ कि दिउँसोतिर सिफ्ट गर्ने राम्रो टाइम?
हजुर, जति बेला पनि हुन्छ
कि हाम्रो हामी दिउँसोतिर ल्याउँ न त नभए।
दिउँसो ठिकै छ।
कति बजे?
तपाईँको चोइस।
दिउँसो फेरि बाहिर जानुपर्छ कि कतै?
पर्दैन।
दिउँसो
दिउँसो त म घरै हुन्छु, सुतिरहेँ।
त्यसो भने 11 बजे लिने त?
हुन्छ।
भोलिदेखि 11 बजे है त।
ओके।
भोलि न्यु इयर के गर्ने नि?
New year?
नयाँ वर्ष घुम्न जानुपर्छ कि?
हजुर,
भोलि नयाँ वर्ष घुम्न जानुपर्छ कि?
पर्दैन, म त जान्न।
ओके, हामी क्लास गर्छौँ है त। ल ओके डन, हामी 11 बजेदेखि है त भोलिदेखि।
ओके।
हिजोकोमा केही छ सोध्नुपर्ने?
त्यस्तो त केही छैन।
चार्ट बनाउनु भयो, अरू टाइपको चार्टहरू पनि?
Yes sir.
त्यही फाइलमा अर्को एउटा इक्जाम्पल छ, त्यसलाई कम्प्लिट गरौँ है त।
ओके।
सेकेन्ड सिटमा स्टक एन्ट्री छ, अर्को स्टक समरी भन्ने सिट छ।
ओके, सुन्नु सर, म एक्सेल खोल्छु। एक्सेल खोलिदिएँ अनि
हिजोको फाइल ल।
हिजोको खोल्ने file data summarizing stock summary stock entry.
Stock एन्ट्रीमा के लेखिएको छ एकचोटि हेरौँ त, यसलाई बुझौँ त पहिला।
Date, product ID, product name, description, category.
Reference number, quantity, inward quantity, inward price, inward amount, inward outward. यो चाहिँ आएको र गएको रेकर्ड राखिएको छ।
ओके.
प्रोडक्टहरू कहिले आउँछ, कहिले खरिद गरिन्छ, पर्चेज भनेको खरिद भयो, कहिले सेल गरिन्छ, कहिले रिटर्न इन होला, रिटर्न आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ हामीले खरिद गरेको सप्लायरलाई रिटर्न दिन्छौँ, कुनै ड्यामेज भयो सामान भने, बिक्री भएन भने, कुनै सामानहरू हराउलान्, त्यो सबै रेकर्ड यसमा राखिन्छ। एउटा बेचेको रेकर्ड इन्ट्री गरौँ त हामी आफैले, नयाँ रेकर्ड।
बेचेको
बेचेको।
डेट चाहिँ
कुनै पनि एउटा डेट राखिदिउँ, मानौ आजकै डेटमा कुनै एउटा प्रोडक्टलाई बेचिदिउँ।
CC camera.
यो माथि भएको स्टकमा भएकै बेच्नु पर्यो, फेरि हामीसँग खरिद नै नगरिकन त बेच्न पाइएन होइन।
ओके।
माथि हामीले के खरिद गरेको छौँ त्यही मध्येको।
पोट्याटो। पोट्याटो बेच्नु।
पोट्याटो छैन नि यहाँ, हामीले माथि खरिद गरेको हुनुपर्छ बेच्नलाई होइन।
राइस।
ओके, राइस बेचिदिउँ। राइस सोल्ड टु कस्टमर, मानौ
ए
मैले XYZ भनेर राखेँ, सोल्ड टु कस्टमर XYZ।
यो हामीले सेल गरेको भयो, सेल्स राख्नु पर्यो।
ओके।
रेफरेन्स नम्बर भन्नाले यो चाहिँ कुनै बिल नम्बर, कति नम्बर बिलबाट बेच्यौँ भन्ने हो। मैले 9 नम्बर बिलबाट बेच्न चाहेँ र कति भन्दाखेरि राइस अहिलेको लागि 20 केजी
ओके।
350मा मैले राइस बेचेँ।
Okay sir.
20 KG 350मा, 20 20 आफै 20 लेख्ने, केजी आफै आउँछ त्यसमा। अब एउटा रेकर्ड अर्को पनि गरौँ आजकै डेटमा। हामीले खरिद पनि गऱ्यौँ कहीँबाट केही सामान, मानौ साल्ट हामीले खरिद गऱ्यौँ कुनै सप्लायर। ल, purchase from Father and Son supplier भन्ने कम्पनीसँग हामीले खरिद गऱ्यौँ। पर्चेज कुनै एउटा इन्भोइस नम्बर आएको, हामीले साल्ट खरिद गऱ्यौँ मानौ 100 केजी र कतिमा?
Amount, inward price.
ल 260मा खरिद गऱ्यौँ। ल यो दुईवटा रेकर्ड।
अरे सर, त्यहाँ त आफै आउँछ त एमाउन्ट। ए थाहा।
अमाउन्ट फर्मुला लेखिसकेको छ त्यो भएर। अब नेक्स्ट अर्को टेबलमा जाउँ हामी, स्टक समरीमा। यसमा हामीलाई समरी निकाल्नु पर्यो। हामीसँग केही प्रोडक्टहरू छन्, ती प्रोडक्टहरू अहिलेसम्म कति हामीले इन गरायौँ, कति आउट गरायौँ, यो टास्क हो तपाईहरुलाई।
Okay.
हामीले अहिलेसम्म कति इन गरायौँ, कति आउट गरायौँ, यो निकाल्नु पर्यो। फङ्सन मैले भनिदिइहालेँ, सम if use गर्ने। ल सम If use गरेर साल्ट अहिलेसम्म कति इन भयो, साल्ट अहिलेसम्म कति आउट भयो, सम if use गरेर निकाल्ने।
Okay. ओके.
ल निकाल्नुहोस् त दुवैजनाले।
Stock summary inward र आउटवर्ड।
हजुर।
इनवर्ड र आउटवर्डको लागि को price. Inward quantity. Salt, lentils, tea, rice, wheat, pro ID, unit price, stock summary, inward quantity, order equal sum if Equal sum if. Sir, एकचोटि सम इफको कन्डिसन चाहिँ भनिदिनु न, कन्डिसन।
सम इफमा पहिला रेन्ज राख्नुपर्छ, त्यसपछि
होइन, कस्तो यो सल्ट चाहिँ के भन्दा के हुनु पर्यो?
जब हामीलाई कन्डिसनको बेसमा जोड्नु पर्ने हुन्छ नि कुनै भ्यालु, हामीले त इनवर्ड क्वान्टिटी जोड्ने हो नि त, यहाँकोलाई जोड्ने हो नि, यो कोलमकोलाई जोड्ने हो, तर कन्डिसनमा जस्तो साल्टको मात्रै जोडिनु पर्यो।
यस सर। साल्टको मात्रै?
हो, अथवा यहाँ जुन जे जे प्रोडक्ट छ त्यसको मात्रै जोडिनु पर्यो।
ओके भने त भयो।
क्राइटेरिया यो हो है, क्राइटेरिया यो हो। अनि रेन्ज प्रोडक्टको नेम हो, यो कोलम हो, अनि सम रेन्ज चाहिँ इनवर्ड क्वान्टिटी हो। ल मैले तिनैवटा भनिदिएँ
ओके, इक्वल।
है। सम इफमा तिनवटा अर्गुमेन्ट छ, एउटा रेन्ज, रेन्ज भनेको प्रोडक्ट नेम, क्राइटेरिया यतै छ प्रोडक्ट नेम, अनि सम रेन्ज भनेको इनवर्ड क्वान्टिटी।
ओके सर, भनी गरिहाल्छु। यो इनवर्ड SLT salt.
पढ्दै त के थिएन छ ठुलोको एकदम पढ्दै त्यो प्याकेटको एउटा प्याकेट लिएर आउन त।
QTY
तर नाच्नुको मात्रै एकै दुईवटा प्याकेटमा।
product name पो भएछ।
त्यो
Control salt equal sum inward only salt comma
ल्याउँछ त्यो एक packet मात्रै ल्याउनु त्यतिले।
SALT salt 0 kg kg inward QTY inward price 0 kg. Oh, salt को त kg पो रहेछ।
यस,
0 kg। Sir मेरो फर्मुला मिलेछ?
हजुर,
फर्मुला मिलेछ सर मेरो?
मिलेको छैन। सम इफमा कतिवटा आर्गुमेन्ट छ?
दुईटा।
फेरि हेर्ने कि एकचोटि इक्वल सम if गर्दाखेरि कतिवटा आर्गुमेन्ट देखिन्छ त्यसमा? इक्वल सम if गर्दाखेरि आर्गुमेन्ट कतिवटा छ?
आर्गुमेन्ट त एउटा सल्ट अनि
इक्वल सम if गर्दाखेरि आर्गुमेन्ट कतिवटा छ त्यहाँ? एउटा रेन्ज छ, अर्को क्राइटेरिया छ, अर्को सम रेन्ज छ। कतिवटा आर्गुमेन्ट छ?
तिनवटा।
तिनवटा छ। क्राइटेरिया भनेको त यो प्रोडक्टको नाम भयो, अनि रेन्ज भनेको त्यो प्रोडक्ट कहाँ छ।
मैले लास्टको चाहिँ हाल्नु बिर्सेँ सर।
सुरुबाट गर्नुहोस्, सुरुदेखि नै भएको छैन। पहिला हामी रेन्ज राख्ने, त्यसपछि क्राइटेरिया राख्ने, अनि बल्ल सम गर्नुपर्ने रेन्ज राख्ने। सम रेन्ज भनेको चाहिँ सम गर्नुपर्ने रेन्ज, त्यो भनेको इनवर्ड क्वान्टिटी भयो। आर्गुमेन्टलाई फलो गर्ने।
Argument salt inward. Okay. हामी पहिला रेन्ज भनेपछि option range, product name, range, stock summary, comma product नाम। सर प्रोडक्टको नाम त आफैले नि लेख्दा हुन्छ होइन सर?
आफैले भन्नाले बीको 4 भनेर राख्न पाइयो।
ओके।
आफैले साल्ट भनेर लेख्ने त होइन, फेरि ड्र्याग गर्नुपर्ने हुन्छ होइन।
ओके सर, बीको 4 अनि त्यसपछि त्यसको रेन्ज।
यो जहाँ हामीले चाहिँ क्राइटेरिया राख्यौँ त्यसमा कि त बीको 4 भनेर आफैले लेख्ने, कि चाहिँ अब त्यहाँ क्लिक गर्न मिलेन भने तलपट्टि क्लिक गरेर एरो कीबाट माथि लैजाने अनि enter।
ओके। Sum if stock summary C2 C A C2 देखि C8। मैले त प्रोडक्ट नेम भनेको थिएँ, फेरि गर्छु। Equal sum product name ओ त्यही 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 त्यही
आउटवर्ड पनि निकाल्ने,
कमा यो सल्ट होइन स्टक समरीमा गयो बीको 4 B4 कमा त्यसपछि त्यसको इनवर्ड। मेरो यहाँ इनवर्ड निस्क्यो, अब आउटवर्ड हाल्छु।
आउटवर्ड पनि निकाल्नुहोस् त।
रेन्ज आउटवर्ड रेन्जलाई सिलेक्ट गर्यो कोमा अनि त्यसपछि यो कोमा आउटवर्ड स्टक समरी इक्वल यसको रेन्ज त्यसपछि के हुन्छ भने कमा B4 comma B4 quantity in stock निक्लियो सर।
निक्ल्यो होइन? सजिलो रहेछ नि होइन स्टक बुक बनाउनको लागि।
Sum stock money
कति कति आयो?
आउटवर्ड चाहिँ त्यति नै आयो 1726, तर यो इनवर्डमा चाहिँ थोरै मिलेन, त्यो गर्नु ट्राई हाल्छु।
हजुर, त्यो अघि हामीले पर्चेज र सेल्स इन्ट्री गरेको थियौँ नि।
Yes sir.
Purchase र सेल्स इन्ट्री गर्ने बेलामा अब मैले चाहिँ कति पर्चेज गरेँ, तपाईँले कति पर्चेज गर्नुभयो, त्यसमा डिफ्रेन्ट भयो नि त होइन? भ्यालु फरक छ नि त।
Yes sir.
हो, भ्यालु फरक छ।
अघि मैले साल्ट र राइस मैले के गरेँ, बेचेँ, साल्ट पर्चेस गरेँ, त्यसले गर्दाखेरि फरक भएको हो। अब स्टक समरीमा क्वान्टिटी इन स्टक, अब कति बाँकी होला त, आएको यति रहेछ, गएको यति रहेछ, कति बाँकी छ होला भनेर निकाल्नु पर्यो भने फर्मुला के हुन्छ त?
स्टक फर्मुला
इक्वल आएको माइनस गएको।
आएको माइनस गएको, आउटवर्ड माइनस केजीमा छ त अनि केजी।
तल क्लिक गर्न मिलेन भने तल क्लिक गर्ने अनि एरो कीबाट माथि लैजाने, इन्टर। अब युनिट प्राइस त हामीसँग छैन, रिसेन्ट प्राइस कुन प्रोडक्टको रिसेन्ट प्राइस के छ भन्ने कुरा हामीले इन्ट्री गर्यो भने हाम्रो अमाउन्ट पनि आउँछ है। रिसेन्ट प्राइस, रिसेन्ट प्राइस हाम्रो
युनिट प्राइस एउटा युनिट।
अहिले कति छ? साल्टको रिसेन्ट प्राइस कति छ?
साल्टको त रिसेन्ट प्राइस
खरिद प्राइस, खरिद पर्चेस प्राइस है 250, 250 यो भयो।
पर्चेस प्राइस RS 250।
अनि लेन्टिल्स,
युनिट यो लेन्टिल्स
लेन्टिल्सको कति छ purchase price?
0 0।
Purchase price
एकछिन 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 सर, लेन्टिल्स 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 लेन्टिल्स, ओ लेन्टिल्सको 672।
672, 672 यो भयो। अनि
चियाको
टीको 37 लेखिएको छ, 37।
37।
अनि
राइसको 100। राइसको त
राइसको 299 छ मेरोमा है, 299।
राइस 299। Wheat flour,
अनि white फ्लोरको
विट फ्लावरको
यो छ पर्चेज 153। अब यति गरेपछि हामीले अमाउन्ट पनि निकाल्न सक्छौँ।
ओके।
कसरी? इक्वल स्टकमा भएको क्वान्टिटी मल्टिप्लाई प्राइस, त्यही त हो नि हैन?
Yes sir.
Quantity multiply price यो गर्यो भने हामीसँग कति अमाउन्ट बराबरको स्टक छ भन्ने कुरा।
स्टेटस चाहिँ कसरी गर्ने स्टेटस?
स्टाटसमा चाहिँ कुनै आइटम, यो चाहिँ अर्डर लेभल हो, यदि कुनै स्टक लेभलभन्दा डाउन भयो भने चाहिँ रिअर्डर भनेर आओस् भन्नको लागि हो यो चाहिँ।
फर्मुला।
लेभलभन्दा डाउन भयो कुनै स्टक भने यसमा रिअर्डर भनेर आओस्।
लेभल भन्दा डाउन,
यो लेभल भयो, यो लेभलभन्दा डाउन भयो कुनै भने रिअर्डर भनेर आओस् हो।
लेस देनको साइन
यदि इफ
त्यो सेलेक्ट भयो।
यो अर्डर लेभलमा भएको कुरा, इफ यो अर्डरमा भएको कुरा, अर्डर लेभलमा भएको कुरा
लेस देन।
लेस देन स्टकको क्वान्टिटी है, स्टकको क्वान्टिटी भन्दा यो भयो भने कमा केही पनि राख्नु परेन, कोटेसन कोटेसन कमा होइन भने चाहिँ रिअर्डर भनेर स्टाटस आओस्, इन्टर। ओके, यहाँनिर लेभलभन्दा डाउन भएको रहेछ, त्यो भएर रिअर्डर आयो,
ओ
अरूमा चाहिँ ब्ल्याङ्क आयो।
ब्ल्याङ्क। ओके।
हामीले के गर्यौँ, यदि अर्डर लेभलमा भएको कुरा less than quantity in stock, स्टकमा भएको क्वान्टिटी भन्दा कम भयो भने त्यो बेलामा ब्ल्याङ्क आउने। सिङ्गल सिङ्गल सेललाई चेक गर्ने, हामीले पुरा कोलमलाई चेक गर्ने होइन, एउटा एउटा सेललाई चेक गर्ने।
ओके, म नि गरिहाल्छु त्यो।
गर्नुहोस्। यदि अर्डर लेभलमा भएको कुरा लेस देन स्टकको क्वान्टिटी भयो भने त्यो बेलामा ब्ल्याङ्क सो गर्ने, होइन भने कमा रिअर्डर डबल कोटेसनमा रिअर्डर आउनु पर्यो।
Okay.
If Else प्रोग्रामिङमा if else पढ्नुभएको होला नि त, होइन?
Quantity in stock. Yes sir. Sir, त्यो के पो थियो, क्वान्टिटी इन स्टक झिक्ने त sum if stock T product नेमहरू होइन, सम if.
मैले बुझिनँ नि।
त्यो सर, क्वान्टिटी इन स्टक झिक्ने फर्मुला एकचोटि देखाइदिनु त।
क्वान्टिटी इन स्टक भनेको त यो इनवर्ड माइनस आउटवर्ड गर्ने त हो नि, in minus out.
Equal inward minus डीको 4। मेरो त डिफ्रेन्ट आउँछ त सर।
के आयो डिफ्रेन्ट?
मेरो त यहाँ 809 आयो त।
त्यो अघि हामीले नयाँ रेकर्ड राखेको थियौँ नि दुईवटा, त्यसले गर्दाखेरि डिफ्रेन्ट भएको होला।
Okay okay. Unit price is equal to, unit प्राइसको त हेर्दै हाल्नु होइन सर?
हजुर, युनिट प्राइस चाहिँ हामी अहिलेको प्राइस के छ त्यो हेर्दै राख्यौँ।
सल्टको त 250, सल्ट 250, सल्टको 250, 600, 622। एमाउन्ट त फर्मुला मलाई थाहा छ होला। Quantity in stock multiply by F4, F4 F को 4 भने status is equal if यो चाहिँ less than quantity in stock छ भने ब्ल्याङ्क, नत्र भने सार्दा त के हुन्छ पर्छ, नत्र भने रिअर्डर। मेरो पनि भएछ सबै।
ओके, अब हामीले यता स्टक इन्ट्रीमा नयाँ रेकर्डहरू राख्दै जाँदा यो समरी अपडेट हुन्छ होला त?
समरी अपडेट नयाँ हाल्दा त हुँदैन जस्तो लाग्यो।
हुनु पर्यो नि, हुनु पर्यो। कुनै एउटालाई चेक गरौँ।
हुन्छ।
मानौ टी कति छ स्टकमा?
T 99977 KG.
Okay, त्यसो हो भने टी हामी 77 केजी बेचिदिउँ, हेरौँ यहाँबाट घट्छै घट्दैन।
ओके।
बेचिदिउँ, स्टक एन्ट्रीमा गएर आजकै डेटमा टी बेचिदिउँ, 77 मात्रै बेचौँ, 900 बाँकी रहनु पर्यो।
77 चेन्ज भयो होला।
900 मात्रै बाँकी रह्यो त।
चेन्ज आफै हुन्छ जस्तो लागिरहेछ।
900 मात्रै बाँकी रह्यो नि त अब हामीसँग।
ओ, कसरी चेन्ज भयो?
अनि फर्मुला लेखेको छौँ, फर्मुलाले काम गरिहाल्छ नि।
ए, तर नयाँ एड गरेको होइन त्यो त?
नयाँ एड गर्दै गए पनि फर्मुलाले त काम गरिहाल्छ नि।
ओके।
यस्तै सजिलो होस् भनेर एक्सेल युज गर्ने त हो नि हामीले।
Okay sir.
अब सेमिकले पनि टक्क स्टकको रेकर्डहरू एक्सेलमा राख्ने।
ओके।
यसै गरी राख्ने हो है। टेबल यही भयो, आएको गएको रेकर्ड यसमा राख्ने अनि एउटा समरी बनाउने। तुरुन्तै हामीलाई थाहा हुन्छ कुन सामान कति छ, स्टकमा कति छ, कति आएको थियो, कति गएको थियो, हरेक कुराहरू।
Okay sir.
अब एउटा नयाँ सिट बनाउँछौँ। हिजोकै सिट बाँकी होला हैन?
Yes sir, seat 1।
हो, हिजोको सिटमा के छ? नेम भनेर छ। नेममा के छ? युनिक।
युनिक। ए, त्यसपछि
सेल्स रिप्रेजेन्टेटिभको नेम छ।
Yes sir.
अर्कोमा के छ? सेल्स छ, टोटल ट्रान्जेक्सन छ।
टोटल
टोटल ट्रान्जेक्सन छ हैन?
Yes sir.
Equal count if लगाइएको होला, रेन्ज यो कमा अनि यो। अब यो माथिपट्टिको अर्को एउटा टेबल बनाऊँ, त्यसलाई रहन दिउँ, पछि हेर्न काम लाग्छ। अर्को एउटा टेबल बनाऊँ केही तल, जसमा नेम स्ल्यास अनि रिजन, नेम स्ल्यास रिजन अनि युनिक फङ्सन युज गरेर त्यो नेमहरू फेरि निकालौँ।
ट्रान्जेक्सन।
र राइट साइडमा ट्रान्जेक्सन होइन कि रिजन इक्वल UNIQU unique नै युज गरेर रिजनको कोलमबाट युनिक डाटा ल्याउने।
ओके।
यसरी रिजनको कोलमबाट
युनिक डाटा।
हजुर, रिजनको कोलमबाट ल्याउने। नेम, यतापट्टि नेम ल्यायौँ, यतापट्टि रिजन।
ओके।
आएको हो, यसरी नै आयो।
म गर्छु अब। नेम अनि रिजन unique equal unique अनि त्यसपछि नेम
ल हटाइदिने, यसलाई माथि बोर्डर मात्रै बस
सुमन, अरे सुमन इन्टर आयो। युनिक युनिक रिजन भयो।
भयो। अब यो बागमती, कर्णाली, मधेस जुन आइरहेको छ यो भर्टिकल होइन कि होरिजेन्टली राख्नु पर्यो हामीलाई। यसरी
ओके।
होरिजेन्टली राख्नु पर्यो भने हामीसँग एउटा फङ्सन छ, त्यो फङ्सनको नाम हो ट्रान्सपोज। ट्रान्सपोज भन्ने फङ्सनले भर्टिकल डाटालाई होरिजेन्टल गर्छ, होरिजेन्टल डाटालाई भर्टिकल गर्छ। ट्रान्सपोजको काम त्यो हो। यसको अगाडि बागमतीको यो जुन छ नि युनिक फङ्सनको अगाडि ट्रान्सपोज भनेर राखिदिने, ट्रान्सपोज अनि अन्त्यमा ब्राकेट क्लोज। यति गरेर इन्टर गर्यो भने हाम्रो डाटा होरिजेन्टल बन्छ।
ए ओके।
गर्नुहोस् त, TRANSPOSE transpose.
Unique.
स्पोर्ट्स भयो सर।
ट्रान्सपोज भयो। अब हामीलाई सुमनले बागमतीमा कतिवटा ट्रान्जेक्सन गर्यो त्यो निकाल्नु पर्यो। यो निकाल्नुहोस् ल, फर्मुला लगाएर। हिजो पढेको याद छ कि छैन?
के भन्नुभयो सर? सुमनले बागमतीमा कति?
सुमनले बागमतीमा कतिवटा ट्रान्जेक्सन गर्यो?
कतिवटा ट्रान्जेक्सन? ट्रान्जेक्सन। ट्रान्जेक्सन।
कुन फङ्सन युज गर्ने? फङ्सनको नाम के हो त?
SUM।
एक त हामीले काउन्ट गर्नुपर्ने छ, कतिवटा भनेपछि काउन्ट हो है।
समिप्स।
काउन्ट काउन्ट गर्दाखेरि सम if use हुन्छ र?
सम होइन, सम IF अनि एस, लास्टमा एस।
हामीले काउन्ट गर्ने भएपछि समको कुरै आउँदैन।
ओके। सुमनले बागमतीमा फेरि कन्डिसन भनिदिनु त लास्ट सर, अब लास्ट।
यही हो, हामीले जुन टेबल बनाएको छौँ त्यही हो। सुमनले बागमतीमा कतिवटा ट्रान्जेक्सन गर्यो, कतिवटा, हामीले कतिवटा भनेको गन्ने हो नि त, कतिवटा भनेको त
काउन्ट।
कन्डिसन कतिवटा भयो त यसमा?
एकैछिन है, काउन्ट भनेपछि count ifs, count ifs.
Count ifs, किनभने कन्डिसन दुईवटा छ।
बल्ल छ।
काउन्ट इफ्स युज गर्ने। ल निकाल्नुहोस् त हेरौँ।
Okay sir.
Count ifs use गरेर।
Count ifs, count ifs. Bagmati Suman. अरे फर्मुला।
आयो त?
सुन्नु sir, condition less than or equal to कन्डिसनहरू। Sir condition नि भनिदिनु न, less than or equal to.
सुमनले बागमतीमा कतिवटा ट्रान्जेक्सन गर्यो?
कतिवटाको?
प्र्याक्टिस गर्नु पर्यो है, प्र्याक्टिस गर्नु पर्यो। हामीले हिजो जे पढ्यौँ त्यो पछि अर्को एक घन्टा प्र्याक्टिस गर्नुपर्छ। हामीले एक घन्टा जे पढ्छौँ त्यो अर्को एक घन्टा प्र्याक्टिस गर्नुपर्छ। अनि कहाँ हुन्छ त्यसरी त? इक्वल COUNTIFS count ifs, अनि क्राइटेरिया रेन्ज 1 क्राइटेरिया, क्राइटेरिया रेन्ज 2 criteria.
एउटा क्राइटेरिया सुमन हो, अर्को क्राइटेरिया बागमती हो। त्यो कहाँ कहाँ छ त्यो रेन्ज हो। एउटा चाहिँ ल रिजनमा छ कमा, र त्यसको क्राइटेरिया बागमती हो कमा, फेरि अर्को सेल्स रेपमा छ कमा, र त्यसको क्राइटेरिया सुमन हो। यसरी पहिला रेन्ज लिने, उता गएर फेरि यहाँ आएर क्राइटेरिया लिने, फेरि कमा दिने, फेरि उता गएर रेन्ज लिने, फेरि यता आएर क्राइटेरिया लिने।
इन्टर हान्नु, इन्टर हान्नु त सर एकचोटि।
इन्टर।
61। मेरो नि फर्स्टमा त्यति आएको छ। मेरो नि फर्स्टमा त्यति आएको थियो, तर म त मिस्टेक सम्झेर आयो। क्राइटेरिया त सुमन होइन, criteria Range stock data के कहाँ थियो? ए सुमन। डाटामा गएर यो क्राइटेरिया फर्स्टको त कुन हो? एउटा क्राइटेरिया त यहाँ रिजन, अर्को सिटमा गयो, सिट वान, सिट वान होइन, डाटाको क्राइटेरिया sales region, सेल्सको region, sales rep, sales rep. Sir
हजुर,
यो छ नि, मैले यता गएर सिलेक्ट हान्दा त यहाँ पो सिलेक्ट भइदिन्छ त, अनि सर ब्याक आउँदा त।
कमा दिएर मात्रै ब्याक आउने नि, फेरि सुरुबाट गर्नुहोस्।
ओ
रेन्ज सेलेक्ट गरेपछि कमा दिएर बल्ल अगाडि बढ्ने।
ओके, यो हो सेल्स रेप कमा, अनि यता सिट वान सेल्स रेप, त्यसपछि फर्स्टमा रिजन राखिदिउँ, त रिजन नै राखिदिन्छु, कमा कमा सेल्स रिजन वान रिजन अर्को ब्राकेट लगायो, region comma county sales T region comma एउटा सुमन हो कमा अर्को हो अर्को छ बागमती, सेल्स रेप, सेल्स रेप हो कमा। फर्स्टमा क्राइटेरिया, क्राइटेरिया वान, क्राइटेरियाको रेन्ज यसको यही त दिइरहेको छ। सो के हो क्राइटेरियाको रेन्ज, सुमनको रेन्ज हाल्नु पऱ्यो। त्यसपछि क्राइटेरिया ए यो क्राइटेरियाको रेन्ज कमा भने यो बागमतीको रेन्ज कमा र बागमतीको रेन्ज पछि यो बागमती। सर मेरो नि आयो।
आयो।
यस सर।
अब ड्र्याग डाउन गर्दाखेरि आउँछ त सबैजनाको, अनिता, सीता, गीता, राम, हरि सबैजनाको आउँछ त?
अह आउँदैन, किनभने त्यो त चेन्ज हुन्छ।
हो। अब के गर्ने त त्यसो हो भने आइडिया लगाएर निकाल्नुहोस् त ल सबैको,
एकैछिन है सर।
कुनलाई लक गर्ने कुनलाई लक नगर्ने।
Count if sales rep, sales rep भनेर गर्नु
डाउनतिर कपी गर्ने बेलामा रो चेन्ज हुन्छ।
एकछिन है। C B A2 A2 A3 हुन्छ तपाईँको। B1 त B1 एकछिन है। 61 भयो सर।
ओके।
त्यो छ नि सर, त्यो ए को A11 छ नि।
हो।
त्यो ए होइन, A10 B हो, त्यही लक गर्ने भनेको सर।
हो, बी पछाडिको नम्बरमा लक गर्नु भएन, मेरो चाहिँ 10मा छ।
मेरो त फर्स्टमै छ, एन्टर हान्नु त सर।
ओके, त्यही नै हो, ठिक छ।
61 आयो अनि ड्र्याग डाउन गर्दा नि आयो।
बी को कोलमको रोलाई चाहिँ लक गर्नु पर्यो।
यस सर, मेरो पनि त्यस्तै
होइन भने यो चेन्ज भइदिन्छ। यो 10 भनेको यो हो, यो तल सर्दाखेरि तल जाँदाखेरि यो 10 11 12 13 14 भइदिन्छ। नहोस् भन्नको लागि हामीले डलरको साइन लगायौँ।
बागमतीको मात्रै आउँदैछ कि कर्णालीहरूको नि आउँदैछ सर यहाँ?
अब कर्णालीहरूको आउँछ कि आउँदैन होला त?
यहाँ आउँदै एकछिन आउनु।
आउँदैन हैन, आउँदैन।
यस सर,
किन आउँदैन भने
हामीले लक लगाएको छौँ त्यहाँ।
जस्तो यो ए कोलम यो सर्नु हुँदैन, राइटतिर कपी गर्ने बेलामा ए कोलम सर्दिन्छ। एउटा त यो एलाई फिक्स गर्नै पर्छ, ए कोलमलाई चाहिँ फिक्स गर्नै पर्छ। तर त्यति मात्रै गरेर पनि हाम्रो एन्सर आउँदैन। एलाई लक गर्दैमा पनि हाम्रो एन्सर आउँदैन, किनभने यो जुन टेबलको रेफरेन्स लिइरहेको छौँ नि हामीले उताबाट,
यस।
यो टेबलको रेफरेन्स जब हामी ड्र्याग डाउन गर्छौँ त्यो बेलामा चेन्ज हुँदैन। रेन्ज, यो सेल्स रिजन, सेल्स रेप, यहाँ जाँदाखेरि सेल्स रिजन, सेल्स रेप नै छ, चेन्ज हुँदैन यो। त्यो भएर हामीले यसलाई केही गर्नु परेन। तर जब राइटतिर कपी गर्छौँ त्यो बेलामा त्यो टेबलको रेफरेन्स चेन्ज हुन्छ। टेबलको कोलम नै चेन्ज भएपछि त कहाँ मिल्छ र एन्सर?
यस सर।
यहाँ पुग्दाखेरि रिजन के भइदियो, सेल्स टी सेल्स रेप भइदिइसक्यो, यहाँ पुग्दाखेरि कस्टमर भइसक्यो, यहाँ पुग्दा प्रोडक्ट, यहाँ पुग्दाखेरि अर्कै भइसक्यो। त्यो भएर त्यो टेबलको कोलम चेन्ज हुन्छ।
लक त्यसलाई पनि लक हानिदिनु।
अब यसलाई डलरको साइन लगाउने भन्ने त हुँदैन। त्यो भएर हामी उतापट्टिको पुरै टेबलको रेफरेन्स नलिकन सेलको रेफरेन्स युज गर्छौँ। सेलको रेफरेन्स कस्तो हुन्छ? इक्वल यहाँबाट तलसम्म, कहाँसम्म? 2185सम्म, कोलन 2185सम्म, यस्तो हुन्छ हैन। सेलको रेफरेन्स भनेको C7 देखि C को
Yes sir. 2 1।
2185सम्म
ओके।
यसरी राख्नुपर्ने हुन्छ है, यसरी राख्नुपर्ने हुन्छ। मैले यसैलाई नै कट गरेँ, जहाँ हामीले रिजन राख्नुपर्ने छ त्यहाँ हामीले त्यसरी राख्नु पर्यो, यसरी राख्नु पर्यो। यो डाटा भनेको सिटको नाम हो, डाटा सिट, exclamation यो राख्नै पर्छ सिटको रेफरेन्स लिने बेलामा।
Okay,
अनि C7 देखि C को 2185 सम्म
लक लगाइदिनु पऱ्यो।
हो। यसलाई चाहिँ हामी लक राख्न पायौँ, यसलाई F4 press गरेर लक गर्न पाइयो।
ओके, त्यो सेलको टी लाइन त्यही हो, सेल।
हजुर हो, यसलाई पनि त्यही हो। कसरी गर्ने एकचोटि हेरौँ है त। यसलाई हटाइदिउँ पहिला, ठ्याक्कै यसलाई मात्रै हटाइदिउँ हैन, यसलाई मात्रै हटाइदिउँ, यसलाई मात्रै सेलेक्ट गरेर यसलाई हटाइदियो। अब यहाँ चाहिँ हामीले त्यो सेल्स रेपको कोलमको लिनुपर्नेछ।
डाटा।
सेल्स रेपको कोलम भनेको यहाँदेखि, अब यहाँदेखि कन्ट्रोल सिफ्ट अनि डाउन एरो की गऱ्यो भने त फेरि त्यहाँ त्यही नै हो, यो टेबलको रेफरेन्स आउँछ। हामी एक स्टेप माथिसम्म गर्छौँ अनि यसलाई अलिकति मोडिफाई गर्छौँ, 85 गरिदिन्छौँ यसलाई। यो भयो भने यसलाई लक गर्न पाउँछ।
Five.
जसरी हुन्छ सेलको रेफरेन्स राख्नु पर्यो।
F5।
अनि यसलाई सेलेक्ट गरेर F4 press गर्यो भने त्यसमा डलरको साइन एप्लाई हुन्छ।
भर्खरै त F5 भन्नुभएको थियो त।
F4 भनेको मैले, F5 भनेको त रिफ्रेस गर्नको लागि हो।
F4 भने अब यो बी चाहिँ चेन्ज हुन्छ, तर त्यो 10 चेन्ज हुँदैन, बीको 10।
खै फर्मुलामा त्यहाँ
बीको 10।
कुनलाई हटाउने हो? गुड। अब क्लिक, कन्ट्रोल सिफ्ट डाउन, एकचोटि फेरि सिफ्टसँग माथिको एरो की, अनि यहाँ टाइप नै गर्ने, 84लाई 85 बनाउने हो। अब त्यसलाई सेलेक्ट गरेर F4 आयो, हजुरको सेमिकको आयो।
निकाल्ने अब।
अब यसैलाई ड्र्याग डाउन ड्र्याग राइट गऱ्यो भने सबैको आइहाल्छ। अर्को एउटा पनि बाँकी छ नि त, अर्को एउटा फिल्ड पनि बाँकी छ, दुवै फिल्ड गर्नु पर्यो। त्यसलाई पनि त्यही तरिकाले हो। त्यसपछि आरामले गर्ने, क्लिक, कन्ट्रोल सिफ्ट डाउन, अनि सिफ्टसँग एरो की, अप एरो की। अब त्यहाँ 5 गर्ने, त्यसलाई सेलेक्ट गरेर F4, F4, okay. अब ड्र्याग डाउन ड्र्याग राइट, डाउनतिर पनि भएन, अन्डु गर्ने भएन,
यहाँको त 60।
किन भएन, त्यहाँ क्लिक गर्ने, त्यहाँ
A2
त्यो रेफरेन्स छ नि, रेफरेन्स
डाटा
रेफरेन्स सीमा के छ, सीमा रिजन डीमा यसलाई पनि एफको 4 भनेको F भनेको यो भयो, एफको अगाडि डलरको साइन,
शून्य। B2 C C
एफको अगाडि डलरको साइन,
स्केल फिट भनेको त डीको 6, डीको 7, 103, डीको 7।
पुरै सेलेक्ट गरेर ड्र्याग गर्ने,
बी
वान रो मात्रै
डीको
बन्यो होइन हाम्रो रिपोर्ट।
एकैछिन बनाउँदैछु म त। F4 4 dollar लाग्यो। अब यो सेल एसटी रिजनको बाँकी छ। जुन यो भयो, कन्ट्रोलसँग डाउन एरो कि जम्मै सेलेक्ट हुन्छ कि 2103। C C D को कति हो? C को 7 7 4। यो यस्तो यही गयो फेरि।
यो सुमन आफै चेन्ज D7 डीको 10 डीको त्यो रिजन C7 mistakes यहाँ हो र C7 ल F4 मेरो चाहिँ कन्ट्रोल सिफ्टमा भयो भने sir down arrow.
Control shift र डाउन एरो की गर्यो भने चाहिँ एकदमै तलसम्म जान्छ हैन। त्यो गर्दाखेरि पनि टेबलको रेफरेन्स आउँछ। अनि फेरि सिफ्टसँग एकचोटि अप एरो गर्ने अनि एक स्टेप माथि जान्छ अनि आफैले टाइप गर्ने।
को ठाउँमा डाटामा गएँ, सिफ्ट अप एरो गर्दा जाँदैन। यो मैले त सुमनलाई सेलेक्ट हानिदिएँ। D7 control shift down arrow Suman, पछि कन्ट्रोल सिफ्ट डाउन एरो सुमन सुमनै सुमन छ तिमीहरू त। अब मैले स्क्रिन सेयर गरेँ।
हजुर हुन्छ।
यो त्यहाँ हुँदैन त नि सर। डाटा त्यो फेरि यतादेखि हेर्नु है सर, डाटामा गएँ, यो फर्स्टको सुमन छ नि सर, यसलाई सिलेक्ट हान्यो, अटोमेटिकली D7 आइदियो। कन्ट्रोलसँग इन्टर हान्ने।
त्यो हटाउनुहोस् त पुरा, त्यहाँ गएर क्लिक गर्नुहोस् पहिला। त्यो पनि हटाउनुहोस्, त्यो पनि हटाउनुहोस् त, हटाउनुहोस् हटाउनुहोस् हटाउनुहोस्, पुरा हटाउनुहोस्।
क्लिक
हो, क्लिक गर्नुहोस् एकचोटि अनि कन्ट्रोल सिफ्ट अनि डाउन एरो की गर्नुहोस्। त्यो गर्दाखेरि कन्ट्रोल सिफ्ट
भयो। कन्ट्रोल अब F4,
F4 मात्रै, त्यसलाई सेलेक्ट गर्नुहोस्, D7 र त्यो रेन्जलाई सेलेक्ट गर्नुहोस् अनि F4
अनि कन्ट्रोल सिफ्टसँग त पुरै सिलेक्ट भयो। अनि काटेर काटेर डाटाभित्रको अब चाहिँ यहाँ यो रिजन यसलाई
control shift down
F4
select गरेर
अब इन्टर है, एकछिन पुरा भेरिफाई गर्छु। इको वान चाहिँ हुँदैन, टू हुँदैन।
यसलाई लक गर्नुपर्छ होला हैन।
ए ला फेरि त्यस्तै भइदियो।
फर्मुलामा भएको बेलामा कता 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 क्लिक गर्नु हुँदैन। अन्डु गर्नुभएको हो र
Yes sir.
बिग्रिसक्यो नि त अनि।
म फेरि भनी गर्छु। अब थाहा भइसक्यो, अब त म झ्याकचुक। पहिला त सुमन 50,000 sales data यो एक मिनट यो 59 नै आउँछ त, यसलाई लगाउने।
ठिक छ, उता टेबल फिल्टर भइरहेछ, ओके छ। ड्र्याग डाउन गर्नुहोस्, ड्र्याग राइट गर्नुहोस्, ड्र्याग डाउन, ओके छ, ओके छ, ओके छ।
भयो भयो। ओके।
उताको टेबल फिल्टर भइरहेछ, त्यो भएर हो। अब यसमा जुन प्रब्लम छ नि, हामीले त्यता गएर टेबलको रेन्ज सेलेक्ट गर्नुपर्ने अलि असजिलो भयो। अलि सजिलो तरिका हामी जानौँ न, अलि प्रोफेसनल। हामीले त्यो टेबलको जति कोलमहरू छ त्यसको नाम राख्न मिल्छ, फर्मुलामा युज गर्न मिल्ने गरी। यो जुन हाम्रो टेबलको कोलमहरू छन्
स्क्रिन सेयर भएको छैन सर तपाईँको।
यिनीहरूको नाम राख्न मिल्छ। जस्तै फर इक्जाम्पल मैले यो सेल्स कोलमको नाम राखिदिएँ भने, यो सेल्स कोलमको पुरैको नाम राखिदिएँ भने पछि मैले फर्मुलामा त्यो नामलाई युज गर्न मिल्छ। आईको 7 देखि आईको 1000 2885 भनिरहनु पर्दैन। नाम कसरी राख्ने, त्यो कोलमलाई सेलेक्ट गर्ने, त्यस पछाडि यो नेम बक्स छ नि यहाँनिर फर्मुला बारको साइडमा, त्यहाँ गएर त्यसको नाम राखिदिने। मैले यसको नाम राखिदिएँ सेल्स भनेर, अथवा टोटल सेल्स, हामीलाई जसरी सजिलो लाग्छ त्यसरी टोटल सेल्स। स्पेस चाहिँ दिन पाइँदैन,
सर रेकर्डिङ भइरहेछ?
रेकर्ड भइरहेछ। टोटल सेल्स भनेर राखेँ, स्पेस चाहिँ दिन पाइँदैन है।
ओके।
पहिला रेन्ज सेलेक्ट गर्ने, त्यहाँ गएर नेम बक्समा गएर नाम टाइप गरिदिने, इन्टर गरिदिने, बस त्यसको नाम भयो। अब जहाँ पनि हामीलाई त्यो टोटल गर्नुपर्छ नि, मानौ यहाँ गएर इक्वल सम, त्यो रेन्जको नाम के हो रे,
एफ के थियो? F3।
नाम के नाम राख्यौँ हामीले?
H3 के थियो?
त्यो कोलमको नाम के राख्यौँ नेम बक्समा गएर? ध्यान भएन जस्तो छ, ध्यान भएन जस्तो छ। मैले के भन्दै थिएँ भने
H3 भनेको थिएँ त अनि सर मैले त।
यो हाम्रो जुन कोलम हो यसलाई हामीले नेम बक्समा गएर नाम राख्न मिल्छ हो।
ए 17। 17। Yes sir.
अनि त्यो रेन्जको नाम मैले के राखेको थिएँ? टोटल सेल्स भनेर राखेको थिएँ हो।
Yes sir.
Total sales, यो कोलमको नाम अब टोटल सेल्स, अबदेखि यसको नाम टोटल सेल्स। फाइदा के हुन्छ त? त्यसलाई हामी फर्मुलामा युज गर्न सक्छौँ, सम टोटल सेल्स। त्यहाँ गएर हामीले रेन्ज सेलेक्ट गरिरहनु पर्दैन, I7 colon के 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 गरिरहनु पर्दैन, सजिलो भयो नि त।
Okay sir.
Enter. त्यसो हो भने हामी अरू कोलमको पनि नाम राख्न मिल्छ।
Total.
जस्तै एकचोटि हामी यो रिजनको कोलमको नाम राखौँ है त। यसलाई सेलेक्ट गर्ने पहिला, अनि यसको पहिला यो रिजनको कोलम सेलेक्ट गर्ने, अनि यसको नाम मैले my reasons भनेर राखेँ, my reasons. अब त्यसलाई हामी फर्मुलामा युज गर्न सक्छौँ, इक्वल COUNTA counta my reasons.
Reasons.
Fix गरिरहनु पर्दैन, पछि हामीलाई फर्मुलामा चाहियो भने।
त्यसो भने अब एकचोटि हामी त्यो सेल्स रेपको पनि नाम राखिदिउँ यसलाई, यसको नाम
तर त्यसले लक गर्नु मिल्दैन रहेछ नि सर।
लक गर्न पर्दैन, यो आफैमा लक हो, यो चेन्ज हुँदैन। सेल्स आरइपी भनेर यसको नाम राखेँ। अब हेर्नुहोस् है, नाम राखियो नि दुइटै कोलमको। अब यहाँ हामी के भन्न सक्ने भयौँ त, यसको सट्टामा my reasons भनेर राख्न पायौँ।
Yes sir. Sales rep. हुँदैन नि सर,
हजुर,
चेन्ज त हुँदैन नि सर।
चेन्ज हुँदैन यो। यसको सट्टामा के राख्न पायौँ, सेल्स रेप भनेर राख्न पायौँ।
यसको सट्टामा हामीले sales rep. Yes sir.
अब सजिलो भयो नि, यसलाई ड्र्याग गर्यो,
Yes sir. चेन्ज नै भएन।
हो, इजी। ल यो पनि गर्नुहोस् त। पहिला कोलमको नाम राख्नुहोस्, कोलमलाई ठ्याक्कै एक्ज्याक्ट सेलेक्ट गरेर
डाटा यसको दुईटा पनि यही छ। रिजनको नाम राखिदिन्छु, रिजनै राखिदिन्छु। अरे सेल्स रेपको नाम राखिदिन्छु, सेल्स रेप राख्नुहोस्।
यहाँनिर कमा छुटे जस्तो छ, त्यो त सेल्स रेप अनि कमा, नाम मिलेको छैन।
अरे
अझै एकचोटि यहाँ गएर चेक गर्ने, इन्टर गर्ने, एकचोटि इन्टर, नेम बक्समा त्यहाँ ड्रप डाउनमा गएर चेक गर्ने,
के रिजन राखेको थियो?
सेल्स आरइपी र अर्को खै अर्कोको नामै राखेको छैन।
यसको नाम के राखेको थिएँ? सेल्स रेप राखेको थियो।
यो फर्मुला बारमा गएर हेर्ने, यहाँ यो साइडमा नेम बक्समा गएर हेर्न मिल्छ हामीले के के नाम राखेको।
म त यो अनि सर रिजन राखेको इन्टर हान्छ त यहाँ के यहाँ त C7 आउँछ त नि।
C7 आउँछ।
यसको नाम त रिजनै राखेको, चेन्ज भएको हो कि कसो त नि सर? यो रिजन राखिदिएँ, नाम
स्क्रिन सेयर गर्नुहोस् न त एकचोटि हेरौँ।
रेप राखिदिएँ, फेरि चेन्ज भइदियो। हेर्नु है सर, राख्नु त यहीँ राखेको थिएँ, यो फेरि चेन्ज भइदियो नि। फेरि अघि रिजन राखेको थिएँ, इन्टर रिजन राखेर इन्टर हानेको अघि चेन्ज भइदियो।
त्यो हुन दिनुहोस् न त, त्यहाँ त जेसुकै आओस् न, त्यो त्यहाँ ड्रप डाउनमा गएर हेर्नुहोस् त, नेम डिफाइन भयो कि भएन त्यहाँ गएर हेर्नुहोस्। ठिक छ त, रिजन भनेर छ त, रिजनमा क्लिक गर्नुहोस्, माथि रिजन टपमा हो, त्यही रेन्ज हो।
ए
ओके, तपाईँले गर्नुभयो भन्ने स्योर भएपछि छोडिदिनुहोस्।
सेल्स रेप अब को सट्टामा डाटाहरू लेख्नु पर्दैन नि सर?
हो, ल भइहाल्यो, पर्दैन।
रिजन राखिदिन्छु
हो
को ठाउँमा सेल्स रेप
हो,
जिरो जिरो आइदियो नि सर तर।
जिरो आइदियो।
यस सर, नाम त यहीँ राख्यो।
एकचोटि उतापट्टि जानुहोस् त, यो फिल्टरलाई क्लियर गर्नुहोस् त।
रिजन
पहिलो काम टेबलमा लगाइएको फिल्टरलाई क्लियर गर्नुहोस् त। टेबलमा फिल्टर एप्लाई भइरहेको छ,
यसलाई clear filter from region, filter त छैन त नि सर।
फिल्टर क्लियर गर्नुहोस् न।
हानिदिएँ,
माथि डाटामा गएर फिल्टर क्लियर गर्नुहोस् त, फिल्टर लागिरहेछ कि यसमा।
कन्ट्रोल क्लियर हानिदिएँ।
अब एकचोटि त्यो ड्रप डाउनमा गएर हेर्नुहोस् त नाम,
ड्रप डाउन रिजन
क्लिक गर्नुहोस् त एकचोटि।
यही त हो। अनि सेम
कहाँदेखि कहाँसम्म भयो?
यसको रिजन
चेक गर्नुहोस् त कहाँदेखि कहाँसम्म भयो, तलसम्म गएर हेर्नुहोस् त।
जम्मै त भएको थियो।
हेर्नुहोस् न पहिला, नहेरिकन थाहा हुन्छ।
म जम्मै सेलेक्ट गरेको थिएँ नि त।
अब एकचोटि अर्को पनि चेक गर्नुहोस् त।
सेल्स रेप। सेल्स रेप भन्ने यो हुन थियो, यो पनि जम्मै थियो।
अब एकचोटि फर्मुलामा जानुहोस् त, एकैछिन है त, त्यहाँ जानुहोस्, डबल क्लिक गर्नुहोस्। त्यो A2 जुन छ नि, A2 भनेको सुमन भयो होइन, त्यो रिजन भनेको चाहिँ रिजन भनेको रिजन भयो, A2 भनेको चाहिँ के भयो त सुमन भयो, त्यो मिसम्याच भयो, यताको उता उताको यता भयो है। जहाँनिर सेल्स रेप राख्नुपर्ने त्यहाँ रिजन भयो, जहाँ रिजन राख्नुपर्ने त्यहाँ सेल्स रेप भयो।
ओ सरी सरी, सेल्स रेप या रिजन।
हो,
अँ आयो। अरे तल नि त आयो नि।
एकतिर मात्रै हुन्छ वान टाइममा। Okay done, good.
okay
आजको क्लास फिनिस।
ओके।
नयाँ कुरा सिक्न पाइयो आज।
Yes sir.
ल यो पनि प्र्याक्टिस गर्दै गर्नुहोस् है त।
ओके।
ल आजलाई बाई बाई।